दाइ सरी के, अब त्यस्तो गर्दिनँ, सरी।
केही भनेर पठाइदिएको थियौ? सरी, साथीसँग भेट्छु भनेर यहाँ नाचेसँग लठारेर बस्ने? हँ? घरमा भाउजूले काम सघाएको भए पनि हुन्थ्यो, घरमा त्यस्तो बिजोग छ, अलिकति तँलाई लाज लाग्दैन?
दाइ सरी।
के गर्नु, बढेकी नन्दा खालि मेकअप गर्ने बस्ने, यताउता हिँड्यो कता गयो हो, यसो गोबर सोत्तर गरिदिए पनि म अरू काम गर्थेँ। अब के भनौँ भने नि अर्का घर जाने बेला भइसक्यो, मन दुखाउने होलिन्। ल हेर, यो गाईको बाछीले नि बिहानदेखि केही खाएको छैन होला, त्यहीमाथि दुब्लाएर जुङ्रुङ्ग भएको छ, जाडोले हो कि खै। यो गाईको बाछीलाई बिहान दुध दुहेदेखि दुध दिए कि दिएनन्। अब गोबर सोत्तर पनि गरिहालेँ, फेरि चिया पकाएर दिनुपर्ने होला। बुढा पनि कता जानुभयो, नन्दा उठ्नुभयो कि भएन, फेरि चिया पकाएर आएर पो अरू काम गर्छु। नानी, ए नानी,
हजुर भाउजू, किन बोलाउनु भएको र?
के गर्दै हुनुहुन्छ? एकछिन तल आउनुहोस् त, काम छ।
ए हस् ल, म आइहालेँ।
ल ल छिटो आउनुहोस् त।
सुक्खा त केही गर्न नपाउने भयो मैले त। एकछिन मेकअप गरेर बाहिर निस्किनु भनेको, अब किन बोलाएको फेरि? अहिले आएर मेकअप गर्नु पर्ला, जानु पर्यो। भाउजूले किन बोलाउनु भएको? भाउजू किन बोलाउनु भएको भन्नु त?
ए नानी, भर्खर बाहिर गोबर सोत्तर गरेर आएकी थिएँ म पनि, अनि चिया खानुभयो कि खानु भएन भनेर बोलाएको, चिया बनाउनु लगाएको थिएँ।
बनाउनु बनाउनु, म पनि बाहिर निस्किन लागेको, चिया पिएर जाउँला भनेको। अनि दाइ कहाँ जानुभयो त अहिले?
ए दाइ यतैतिर हुनुहुन्छ होला, भर्खर बाहिर निस्के जस्तो लागेको थियो, चिया पिउन आउनुहुन्छ नि।
ए बनाउनु त बनाउनु, म एकछिन यतै बस्छु नि त। भाउजू अनि दाइ आउनु बेला भएन?
आउने बेला त भयो।
होइन, अझै चिया पाकेन?
ए बनाउँदैछु नि, पाक्न लाग्यो, भर्खर त बसाले कि। अनि हजुर कहाँ गएर आउनुभयो नि?
ए म त्यहीँ एकैछिन बाहिर गएर आएको नि।
ए बस्दै गर्नुहोस् न, पाक्यो, म हालिदिन्छु चिया।
ए ल ल, चाँडै गर ल।
ल ल हुन्छ,
होइन के हो त फेरि मोबाइल मात्रै चलाइरहेछस् त?
होइन दाइ, मैले एउटा साथी भेट्नु थियो अनि त्यहीसँग कुरा गरेको।
खोइ पिर्का दे। अनि कस्तो साथी हो त नि, कस्तो साथीको सङ्गत गरिरहेछ?
कस्तो साथी हुनु नि, सँगै स्कुल पढेको साथी हो। अनि सबै साथी बिग्रेका हुन्छन्, सबै नराम्रो हुन्छन् र?
होइन होइन, सोधेको मात्रै। जस्तो भयो नि बढेकी बहिनी होस्, चिन्ता लाग्छ नि, दाइ हो नि म, चासो लिनु परेन?
तपाईँले पिरै नगर्नु नि दाइ, तपाईँको इज्जत नफालेर हिँड्ने त भइगयो त अनि।
ल ल ल, धेरै कुरा नगर। ओए चिया पाकेन?
एकैछिन पर्खिनुहोस् न, चिया बन्दैछ। लिनुहोस् चिया नानी, चिया लिनुहोस्।
बुढी, दाउरा मिलाउन लागेछौ क्या हो?
के गर्नु त, अब बेलुकालाई खाना बनाउने दाउरा यिनै हुन्। यसो मिलाएर राख्न पाए बेलुकालाई सजिलो हुन्थ्यो कि भनेर मिलाउँदैछु नि बुढा।
ए ल ल ल, छिटो गर, म घरमा भएको बेला घरको काम पनि गर्नुपर्छ।
आज एक दिन त हो नि बुढा हजुर घर बस्नु भएको, घरबारीको काम त म सम्हालिहाल्छु नि। आज एक दिन बस्नु भएको छ, आराम गर्नुहोस् न।
ए ल ल ल, यसो घर बसेको बेला आज सघाइदिउँ कि भनेको, तिमी पनि नयाँ नयाँ छौ, फेरि बारीमा सबै काम बितेको छ, त्यही भएर आज बसेको बेला यसो सघाइदिउँ कि भनेको। बहिनी घर बसेको बेला पनि यसो सघाइदिएको भए हुन्थ्यो नि। कहाँ गई बहिनी साँच्ची?
नानी भित्रै हुनुहुन्छ होला। खै के काम गर्नुहुन्थ्यो र, उमेर बढ्दै गएको छ, काम गर्ने उमेर त यही हो क्यारे। खै गर्नुहुन्न, अब म खै के भनौँ त। फेरि हजुरको बहिनी हो, हजुरले अराइपराई गर्दा पनि त हुन्छ नि। म भर्खर भर्खर यो घरमा नयाँ आएकी छु, मैले भन्दाखेरि अलि छुचो व्यवहार गरे जस्तो होला फेरि।
ठिकै छ, अब बिस्तारै सबै कुरा मिल्ला नि त, पढेकी बहिनी हो। फेरि अब हामीले भन्दा पनि नराम्रो सोचे कि अब उसको भविष्य उसकै हातमा भने जस्तै उसलाई नै थाहा होला। अब
दाइ भाउजू कुरा गर्दै पो बस्नु भएको छ त। म एकछिन परसम्म गएर आउँछु नि है।
अँ बहिनी, तिम्रै कुरा गरेर बसेको, बाहिर जाने रे? कहाँ जाने? फेरि आज यसो छुट्टीको बेला भाउजूले सघाएको भए पनि हुन्थ्यो। आज मेरो पनि छुट्टी थियो, यसो मिलेर बारीको काम गरेको भए नि हुन्थ्यो। त्यही पनि बाहिर बाहिर जाने कुरा गर्छौ, घरमै बसेर पढे पनि हुन्छ त। इक्जाम आउन आँटिसक्यो, पर्दैन बाहिर जान।
त्यो त हो नि दाइ, म भित्र बसेर यत्रो बेरसम्म पढेँ त। अब परसम्म साथीलाई भेटेर आउँछु, इक्जामको हल्का सल्लाह पनि गर्नु छ, त्यही कुरा बुझेर आउँछु नि म।
नानी हुर्की बढेकी हुनुहुन्छ, यसरी बाहिर हिँड्दाखेरि गाउँलेले कुरा काट्न थाल्छन्, त्यही माथि जमाना पनि ठिक छैन, घरमै बस्दा भइहाल्छ नि।
त्यही त, आमा सर भाउजूले भनेको कुरा ठिक हो, त्यही पनि म कहिल्यै घर पनि बस्दिनँ। आज एक दिन बसेको हो, यसो भाउजूको कुरा पनि सुन्ने गर न, यसो भाउजूले सघाउने गर। घर बसेको बेला इक्जाम आउन आँट्यो, घरमै बसेर पढिबस, किन जान्छस् बाहिर? त्यही पनि अहिले समय पनि ठिक छैन, बाहिर केटाहरू पनि ठिक छैन। अस्ति सुनेनस् त्यस्तो काण्ड?
त्यो त हो दाइ, तपाईँले र भाउजूले भनेको कुरा नै सही हो। घरमा बसेको बेला म सघाउला नि।
त्यही त, सघा छस् भनेकै छु त मैले। त्यही पनि अहिले त्यस्तो बाहिर जाने काम के पर्यो? साथीले घरमै बोलाए पनि हुन्छ।
जानु जानु नानी, अब भित्रै बसेर पढ्नुहोस्।
नै नै भाउजू, त्यही परसम्म त हो, 2-4 मिनटमा गएर आइहाल्छु नि। तपाईँहरूले चिन्ता लिनु पर्दैन के, त्यही पनि साथीले कल गरेको रहेछ, त्यही भएर हो। दाइ भाउजू म एकैछिनमा गएर आइहाल्छु है।
खै त नानीले त हामीले भनेको त टेर्दै टेर्नुहुन्न त बुढो।
छोडिदेऊ, जाओस्, नजाऊ भन्नु पनि कसरी? बढेको बहिनी आफै पढे लेखेकी छे, हामीलाई भन्दा उसलाई बढी थाहा छ। त्यही पनि मेरो बहिनी त्यस्तो गर्दिन, इमान्दारी र संस्कारी छे दाइ जस्तै।
हेरौँला कसरी राख्ने रहेछ नाक। हेर न फेरि दाईको नाक चाहिँ कति न ठुलो भएको होला, बहिनीले इज्जत राख्ने जस्तो। बहिनीको अहिलेदेखि नै चुरीफुरी नै अर्कै छ, खुब पैसा आएर मातेर हिँड्न थाल्नु भइसक्यो।
नसोच नसोच, केही पनि सोच्नु पर्दैन त्यस्तो। मेरो बहिनीलाई कसले बिगार्न सक्छ र?
सुन्नु न बुढो, अब बहिनी पनि उमेर पुगेर ढकमक्क हुनुभएको छ, उमेर पुग्दै गएको छ, समय पनि ठिक छैन। अनि सम्झाउँदै गर्नुहोस् है हजुरले, बुवा पछाडिको दाइ हजुर नै हो। अब हजुरले नसम्झाए कसले सम्झाउँछ र? फेरि यसो बाहिर अरूको सङ्गतले गर्दा बिग्रिनु भयो भने।
ल ल बुढी, पिर नलिग, मेरो बहिनी कहाँ त्यस्तै छ र, एकछिन बाहिर गएको होली, बाहिर जाँदैमा कहाँ त्यसरी बिग्रेर हिँड्छन् र, सबै मान्छे उस्तै हुन्नन् नि। बुझेकी छ, पढेकी छ, केही गर्ले नि।
मैले पनि बिग्रेको कहाँ भनेको हो र बुढा? यसो बिग्रिन्छन् कि बेलैमा सम्झाए बेलैमा बुझाए अलि ठिक हुन्छ भनेको पो त। अहिलेसम्म त्यस्तो नराम्रो त मैले पनि थाहा पाएको छैन।
तैपनि बेलैमा सम्झाइ बुझाइराखे भोलि आफैलाई सजिलो हुन्छ नि बुढा।
छोडिदियो बढी, एकछिन हुर्किएकी बहिनी हो, अब बाहिर गएर एकछिन के अरे आउले। तिमी यसो प्यासा छिल्दै गर, म एकैछिन बाहिर गएर आउँछु। यही दाईको बहिनी हो के अरे, अब कहिले पो म बिग्रिएको छु र?
मैले हजुरलाई कहाँ बिग्रेको भनेको छु र बुढा, त्यही पनि बेलैमा हुर्के बढेको छोरीलाई अर्काको घर जाने सम्झाइराख्नु पो भनेको त, भोलि गाउँलेले कुरा काट्ने बाटो नहोस् भनेको पो त।
ए बढी छोडिदियो यस्तो कुरा, म बिग्रिनु र बहिनी बिग्रिनु एकै त हो नि। म कहिले बिग्रिएको छु र? अहिलेसम्म बाबुआमाको इज्जत धानेरै बसेछौँ क्या। अब बाँकी कुरा भरे आएर गरौँला, छोडिदियो, म जान्छु, बस्दै गर है।
ल ल बेलुका छिटो आउनु, कहाँ जान लाग्नु भयो? अलि बेलैमा आउनुहोस् नि फेरि।
हेलो बुढो, कहाँ हो क्या हजुर?
ए म माथि चौतारोमा आएको थिएँ, कहाँ हो तिमी?
म त घरमै छु।
ए माथि चौतारोमा आएर तिमीलाई भेटौँला भनेर यता आएको त, आऊ न एकछिन माथि।
अँ यस्तो यति छिटो भेट्ने कुरा नगर्नु है, मलाई त दाइ भाउजूले थाहा पाएपछि त मारिहाल्छन् नि फेरि।
ए कस्तो कुरा गरेको तिमीले? दाइ भाउजू पनि त यत्तिकै कहाँ बिहे गरेका हुन् र? तिमीलाई जस्तै भेट्दै कुरा गर्दै पछि मनपेट मिलेर बिहा गरेका त हुन् नि, केही भन्दैनन् तिम्रो दाइले। आऊ न त कान्छी।
नाइ कि म त नआउने।
ल हेर, दाइ चाहिँ लामो नाक बनाएर बाहिरतिर गएका छन्। बहिनीको चर्ती कला भने यस्तो छ, खुब मस्की मस्की फोनमा बोलिरहेछ, अझ बुढा बुढा भन्दै। बिहे नहुँदा त यस्तो। मैले जानेकी छु नि तिनलाई बेलुका आएपछि तिनको नाक कसरी भाँच्नुपर्छ मलाई थाहा छ।
त्यस्तो कुरा नगर न कान्छी, आऊ न त। तिमी त आज आएनौ भने फेरि म बोल्दैन नि।
त्यस्तो कुरा नगर्नु न फेरि, हामीलाई दाइ भाउजूले थाहा पाएपछि गाह्रो पर्छ क्या मलाई।
ए आऊ भने आऊ न त, केही हुँदैन, दाइ भाउजूहरूको आँखा छँदै आऊ।
फोन पो काट्यो त, के गर्ने होला? दाइ भाउजूले म प्रति त्यत्रो विश्वास गरेन, अब थाहा पायो भने चाहिँ एकैछिन भयो भने भेटेर आउँछु।
मलाई त लास्टै डर लागिरहेको छ। यस्तो एकान्त ठाउँमा हामी दुईजनालाई एक्लै देखियो भने त मेरो आफन्तले थाहा पायो भने मलाई त मार्छ घरमा।
नडराउ नडराउ, तिमी किन डराउनु पर्यो? म छँदैछु नि त। तिम्रो दाइ आए पनि म केही गर्न दिन्न के, म तिम्रो लागि साथ दिइहाल्छु नि।
छ्या, यस्तो नगर्न, मलाई लाज लाग्छ।
होइन मेरै हो नि।
भनेपछि बहिनीको चर्ती कला यस्तो को रहेछ? पकोस्, बिग्रेको बहिनीलाई कसरी तलाउनु पर्छ मलाई थाहा छ। लठारेर हिँड्ने होइन, हामीले केही भनेर पठाइदिएको थियौँ।
नाइ दाइ, सरी के, अब त्यस्तो गर्दिनँ, सरी
सरी, साथीसँग भेट्छु भनेर यहाँ नाटोसँग लठारेर बस्ने? हँ? घरमा भाउजूले काम सघाएको भए पनि हुन्थ्यो, घरमा त्यस्तो बिजोग छ।
दाइ, सरी।
अलिकति तँलाई लाज लाग्दैन? तँलाई लठारेर हिँड्नुपर्ने होइन? कहिले जानु भनेको थियो त्यहाँ? हँ? त नाटोसँग लठारेर हिँड्ने, घर के भनेर हिँडेको थिइस्?
बुढा के भयो, बहिनीलाई किन यसरी कुट्नु भएको?
तल लठारेर बसेकी थिए। हामीले यसलाई के भनेर पठाएको थियौँ? झन् घर पढेर बस, यसो छुट्टीको बेला सघा भनेको थिएन? तल केटासँग लठारेर बसेर किस गरिराखेकी थिए। मैले रियल आँखाले देखेँ। त्यो केटो को हो भन्? जागर भित्र गएर बस।
अनि बुढो त्यो केटा चाहिँ कहाँ छ त?
बुढीले थाहा पायो भने भरे मलाई मार्छ।